माइन्ड अभर्स भ्याक्युम के पऱ्यो, त्यो यत्तिकै बस्न सक्दैन कि, खाली बस्नै सक्दैन कि। त्यो तपाईँले राइट कुरा दिनुहोस् अथवा नराम्रो कुरा दिनुहोस्, उसले जज गर्दैन, उसको काम त सोच्ने हो। हामीले माइन्डमा सोच्दाखेरि चाहिँ ठुल्ठुलो कुरा सोच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माइन्डमा त एकैचोटि थटहरू गजाङ गुजुङ गजाङ गुजुङ एकैचोटि आउँछ, तपाईँले it make sense पनि। फेरि when you start writing तपाईँको थटहरूको दुइटाको बिचको ग्यापमा चाहिँ लजिकल कनेक्सन बनाउँछ क्या। तपाईँको अगाडि एकदमै चम्किलो कुरा अगाडि झ्याप्प राखिदियो भने के हुन्छ, त्यसमै आँखा स्टक भएर हुन्छ, इङ्गेज भएर हुन्छ। तपाईँको अगाडि अब सानो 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 कुराहरू टल्किरहेको छ अरे, त्यही पनि ठुलो कुराले त्यो तान्ने हुन्छ क्या, एट्र्याक्ट। हामी चाहिँ कहिलेकाहीँ चाहिँ सानो सानो कुरामा फसिरहेको हुन्छ कि, जस्तै कोही मान्छेले केही भन्यो तपाईँलाई, अलिकति नेगेटिभली कमेन्ट गर्यो, यत्रो कपाल ठिक छैन यार, त मान्छे ठिक छैन यार, त कस्तो फेल हुन्छ, कहिले पास हुँदो रहेछ यार, यसमा नि फेल भइस् भनेर कोही बेला नेगेटिभ कमेन्ट गर्यो कोही मान्छेले, अलिकति तपाईँलाई ब्लेम गर्यो, सेम गर्यो मान्छेले गर्यो भने चाहिँ अलिकति त्यो नेगेटिभ थट प्याटर्न चाहिँ आइरहन्छ क्या दिमागमा। त्यो चाहिँ किन हुन्छ, त्यो टेन्डेन्सी चाहिँ कहाँबाट आउँछ, त्यो बुझ्ने प्रयास गर्छौँ है त। हामी सबैले एउटा कुरा चाहिँ के सुनेको छौँ भन्दा नेचर अभर्स भ्याक्युम भनेको मतलब नेचरमा चाहिँ भ्याक्युम, खाली ठाउँ देख्नै हुँदैन कि नेचरलाई चाहिँ के, प्रकृतिलाई चाहिँ के, खाली ठाउँ देखेकै भरिहाल्छ, त्यसले हावा भरिरहेको हुन्छ, फिल्ड हुन्छ क्या सबै कुरा के। खाली ठाउँ कहीँ छ त छैन नि, खाली ठाउँ स्पेस देखे पनि त्यहाँ त हावा भरिएको छ नि त, त्यही भएर चाहिँ नेचर अभर्स भ्याक्युम भनिन्छ। त्यसरी नै माइन्ड अभर्स बोर्डम के, माइन्ड अभर्स भ्याक्युम के, माइन्डलाई पनि के चाहिन्छ भन्दाखेरि केही कुरा चाहिन्छ क्या, उसको लागि नि केही माइन्डको कामै भन्दाखेरि सोच्ने, केही न केही सोचिरहनु पऱ्यो, केही न केही कुरामा इङ्गेज भइरहनु पऱ्यो। त्यो यत्तिकै बस्न सक्दैन कि, खाली बस्नै सक्दैन कि। त्यो तपाईँले राइट कुरा दिनुहोस् अथवा नराम्रो कुरा दिनुहोस्, उसले जज गर्दैन, उसको काम त सोच्ने हो। इभन स्लिपमा पनि सोचिरहेको हुन्छौँ हामी, किन भन्दाखेरि यसको कामै सोच्ने हो त। त्यही भएर चाहिँ अब केही ग्रान्ड आफ्नो लाइफमा चाहिँ केही ग्रान्ड कुरा केही पनि छैन भनेपछि अब केहीले केही त सोच्नु पऱ्यो यसले, केही न केही। त्यही भएर यसले खोज्छ क्या, जानी जानी क्या माइन्डले चाहिँ क्या केही न केही खोज्छ क्या। अब समस्या होस् कि अब तपाईँलाई कसैले ब्लेम गरेको छ अथवा जिस्काएको छ, हरास गरेको छ, इन्सल्ट गरेको छ, यी कुराहरू सबै कुराहरूमा अब त्यो स्टक हुन्छ क्या, केही न केही सोच्नु त पऱ्यो नि त माइन्डलाई, खाली छोड्यो कि त यसको। त्यही भएर माइन्ड अभर्स भ्याक्युम क्या, माइन्डलाई त्यही भएर खाली छोड्नै हुँदैन, छोडेको त यसले केही न केहीमा सोचिहाल्छ, केही न केही नै स्टक भइहाल्छ। त्यही भएर चाहिँ अब यसको सोल्युसन चाहिँ के भन्दाखेरि यसले जज गर्दैन कि, यसले जज नगरेपछि हामीसँग के एडभान्टेज छ भन्दाखेरि अब हामीले यसलाई सोच्ने कुरा दिन मिल्छ क्या माइन्डलाई चाहिँ क्या। अब त्यो आफै अटोमेटिकली रोबोटिक पारामा चाहिँ यसले सोचिरहनु भन्दा हामीले ला यो कुरा सोच है भनेर देखिराख्यौँ, अथवा यो केही न केही कुरामा इङ्गेज भइरहनु पर्छ नि त यसको नेचरै। त्यही भएर हामीले नै यो कुरामा सोचिरह है, ल सोच्नु नि भाइ यो कुरा सोच्नु त भनेर केही कुरामा इङ्गेज गराइराख्यो भने त यो त क्रिएटिभ पनि हुने भयो, खतरा तागतवर हुने भयो त, यो त सोर्ड लाइक खतरा खुङ्खार हुने भयो त, यो त वरियर हुने भयो त, माइन्ड त एकदम सार्प हुने भयो त। त्यही भएर क्या कोही मान्छे खाली बसेको छ भन्दाखेरि उसलाई सानो कुरा जसले सानो एउटा कमेन्टले पनि उसले कुरो त्यो दिन बिगारिदिन सक्छ क्या, किन भन्दाखेरि उसको केही पनि सोच्ने कुरै छैन। त्यही भएर खाली दिमाग शैतानको घर भनेको पनि यही हो क्या। किन भन्दाखेरि अब खाली दिमागलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा केही न केही इङ्गेज गर्ने कुरा दिनुपर्छ, केही ग्रान्ड अलि आफ्नो लाइफमा केही सोच्नुपर्छ, जस्तै जसले गर्दा चाहिँ तपाईँको माइन्डलाई त्यसले नै अकुपाइड गरिरहोस् क्या, अनि सानो सानो कुरामा ध्यान नगइरहोस् क्या। त्यो ठुलो कुराले अकुपाई गरिसकेपछि तपाईँसँग टाइमै हुँदैन, तपाईँको माइन्ड यति इङ्गेज हुन्छ कि अब त्यो सानो सानो कुरामा यताउतिमा दायाँ बायाँमा त्यो भुल्लिने कुरै हुँदैन क्या। त्यसको अर्को डिपर सोल्युसन भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि अब गोलै थाहा छैन के गर्ने त, कुन चाहिँ कुरा चाहिँ वर्थ वाइल हो, कुन चाहिँ कुराले चाहिँ मेरो माइन्डलाई दिउँ कि जसले गर्दा चाहिँ त्यो त्यसमै इङ्गेज भइरहोस् भन्ने थाहा छैन भन्दाखेरि चाहिँ त्यसको एन्सर भनेको चाहिँ स्टार्ट राइटिङ क्या। हामीले माइन्डमा सोच्दाखेरि चाहिँ ठुल्ठुलो कुरा सोच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माइन्डमा त एकैचोटि थटहरू गजाङ गुजुङ गजाङ गुजुङ एकैचोटि आउँछ, तपाईँले it make sense पनि, फेरि गजाङ गुजुङ कसरी आएको थाहा हुँदैन नि, झ्याममा आइरहेको हुन्छ, ल बुझ्यो फिल हो कि त्यो कसरी आएको पनि थाहा हुँदैन। When you start writing तपाईँको थटहरूको दुइटाको बिचको ग्यापमा चाहिँ लजिकल कनेक्सन बनाउँछ क्या। लेख्दाखेरि चाहिँ लजिकल कनेक्सन, लजिकली लेख्नु पऱ्यो नि त। टेक्स्ट बुक कसरी लेखेको हुन्छ सोच्नु न, कुनै पनि अथरले राइटरले हाम्रो टेक्स्ट बुक सोचौँ न, प्रोफेसरहरूले चाहिँ लेख्दाखेरि चाहिँ उनीहरूको एउटा फिलिङ थियो नि त, यो किताब लेख्न पायो हुन्थ्यो है। अब लेख्न लगाएपछि त्यो थटहरू सबै it has to make sense के, it has to make logical connection के। अब त्यो थटहरूको बिचमा चाहिँ लजिकल कनेक्सन बिल्ड हुन्छ कि लेख्न लागिसकेपछि के। अनि अर्को के हेल्प पनि गर्छ भन्दाखेरि इमोसनहरू, जस्तै नेगेटिभ इमोसन अलिकति काउन्टर एक्ट गर्न, अलिकति यसलाई फाइट ब्याक गर्नलाई चाहिँ के हेल्प गर्छ भन्दाखेरि लेख्दाखेरि चाहिँ तपाईँले अरूको एडभाइस अब्जेक्टिभली हेर्न मिल्छ क्या। जस्तै तपाईँको थटमा केही छ, तपाईँको दिमागमा एउटा केही एकदम स्टक भएर बसिरहेको छ, नेगेटिभ कुरा, केही प्रब्लमहरू सल्भ गर्न नसकेको बसिरहेको छ भने त्यो बाहिर राख्ने बित्तिकै छरपष्ट हुन्छ, अलिकति अब्जेक्टिभली क्या, अलिकति डिस्टेन्स मिल्छ क्या। हामी आफैले सोच्दा त त्यो अट्याच छ नि त, इन्भेस्ट छ नि त, सबै कुरा गाँसिएको छ नि त त्यहाँ, त्यो बाहिर निकाल्दाखेरि हामीले अब्जेक्टिभली देख्न सक्छौँ क्या, ए यो भइरहेको छ, ए यो हावा कुरा सोचिरहेको छ, it doesn't make sense यार, यो थटबाट यो थटमा it doesn't make sense, कहाँबाट यो सोच्यो यार, कन्क्लुजन यार, ए म इक्जाममा फेल भएँ, अब ए त्यसपछि लाइफै केही पनि गर्न सक्दिनँ म, करियर कस्तो, it doesn't make sense जस्तो लाग्छ क्या। त्यसपछि क्या when you start writing क्या, it has to make sense, it has to have logical connection क्या, लजिक हुनुपर्छ क्या। त्यही भएर चाहिँ स्टार्ट राइटिङ। राइटिङले चाहिँ के हेल्प गर्छ भन्दाखेरि अब्जेक्टिभली क्या, तपाईँले कोही मान्छेलाई एडभाइस दिनु पऱ्यो भने, आफ्नो साथीलाई दिनु पऱ्यो भने कसरी दिनुहुन्छ, तर हामीले आफैलाई दिनु पऱ्यो भने के गर्छौँ, एडभाइस दिँदैनौँ, हामी त गाली गर्छौँ आफैलाई आफैलाई, ए त यस्तो, त झोर, त काम छैन, ए आजको दिन बर्बाद गरिस्, त अरू बेला नि यस्तै सोचिरहन्छ, आफ्नै बारेमा झन् नेगेटिभिटी नेगेटिभिटी झन् फैलाएर हुन्छ क्या। होइन, अब त्यो सबै नेगेटिभिटी हो। अब तपाईँले चाहिँ तपाईँको पोजिसनमा चाहिँ अर्को कोही साथी छ, तपाईँले चाहिँ उसलाई एडभाइस दिनुपर्छ। Let's say तपाईँ त्यसरी सोच्नु न, एडभाइस दिनु छ, तपाईँले कसरी दिनुहुन्छ? अरूलाई दिने भन्ने बित्तिकै अलिकति हामी कम्प्यासनेट हुन्छ, अलिकति दयाको भाव आउँछ, एम्प्याथी फिल हुन्छ। ए म त अरूलाई त अरूसँग बेस्ट फ्रेन्डसँग त त्यसरी कुरा गर्दैन नि त। त्यही भएर make yourself best friend क्या, आफैले आफैलाई बेस्ट फ्रेन्ड जसरी ट्रिट गर्ने हो क्या। हामी आफैले आफैलाई त कहाँ दुश्मन सम्झिरहेको छौँ नि त। त्यही भएर चाहिँ अरूलाई एडभाइस कसरी दिनुहुन्छ तपाईँले? यो सिचुएसनमा मेरो साथी बेस्ट फ्रेन्ड चाहिँ परेको भए मैले कुन चाहिँ एडभाइस दिन्थेँ, के गर भन्थेँ भन्दाखेरि तपाईँको कति राम्रो सोल्युसन हुन्छ क्या। किनकि त्यसमा अब त्यो इमोसन हट्छ कि, इमोसनले चाहिँ के गर्छ भन्दा त्यो गाँसिएको हुन्छ क्या, एकैचोटि अट्याच हुन्छ क्या। त्यही भएर त्यो सबै थटहरू चाहिँ त्यो राइटिङमा झ्याप्प ल्याइसकेपछि चाहिँ के हुन्छ भन्दा ए छरपष्ट भएर अलिकति क्लियरली देख्न सकिन्छ क्या, अब्जेक्टिभली क्या रियाक्ट गर्न सकिन्छ क्या त्यो कुराहरूमा। त्यही भएर चाहिँ यो सानो सानो कुरामा चाहिँ कसरी छुटकारा गर्ने भन्दाखेरि चाहिँ यो सानो सानो कुरामा अब माइन्डको नेचर यही हो, यसमा छुटकारा पाउन सकिँदैन। यसको लागि चाहिँ त्योभन्दा बिगर ठुलो कुराहरूमा चाहिँ फोकस गर्नुपर्छ। त्योभन्दा बिगर कुरामा जस्तै कसैको ठुलो प्रब्लम सल्भ गर्ने, प्रब्लमै सल्भ गर्नुभन्दा मेरो मात्र किन प्रब्लम सल्भ गर्ने, म ठुलो मान्छे सबैको मासको प्रब्लम सल्भ गर्छु। त्यसले गर्दा बिजनेस पनि क्रिएट हुन्छ, इकोसिस्टम पनि हुन्छ, अलिकति कन्ट्रिब्युसनको पनि फिल हुन्छ, वर्थ वाइल पनि हुन्छ, भ्याल्यु जेनेरेसन पनि हुन्छ। हो त्यसरी सोच्न सकियो नि त। म मेरो प्रब्लममा स्टक हुनु, म मासको प्रब्लम सल्भ गर्छु, हो त्यसरी सोच्न सकिन्छ क्या। त्यही भएर ठुलो बिगर ड्रिमको चाहिँ अलिकति त्यसमा चाहिँ अट्र्याक्ट हुनुपर्छ कि, त्यसमा चाहिँ इङ्गेज हुनुपर्छ क्या। त्यसले गर्दा त्यो सानो कुरामा त्यो टाइमै हुँदैन कि you don't have enough time क्या, you will not have enough time. त्यो त्यति ग्रिप गरेर राख्छ क्या त्यो ठुलो कुराले क्या। Thank you for watching.